कहाँ हराएर सबैले खोजिराखेको छ है। सबको मुटुले यो माया भन्ने कुरालाई चाहिँ खोजिराखेको छ, चाहे त्यो बच्चा होस्, चाहे बुढा होस्, चाहे भनौँ न जुनसुकै उमेर समूहको होस्, त्यो सबैको हृदयले चाहिँ प्रेम खोजिराखेको छ। पास्कल भन्नुहुन्छ मान्छेको चाहिँ एउटा हृदयको यस्तो खालीपन हुन्छ अरे कि त्यो चाहिँ परमेश्वरको उपस्थिति र परमेश्वरको प्रेम बाहेक कुनै पनि कुराले भर्न सक्दैन भन्छ क्या है। अनि मान्छे चाहिँ के कुरामा एक्सपेक्टेसन राख्छ भने चाहिँ मलाई कसैले वास्ता गरिदियोस्, कसैले प्रेम गरिदियोस् भन्ने राख्छ क्या है। अनि मान्छेको अहिले एकदमै ठुलो आशा चाहिँ, अनि मान्छेले सबैभन्दा ठुलो मान्छेको डिमान्ड चाहिँ के छ भने चाहिँ प्रेम र वास्ताको छ। अनि त्यो भएको कारणले गर्दा आज म तपाईँहरूको बिचमा यस्तै विषयहरू चर्चा गर्न चाहन्छु कि हाम्रो हृदयमा चाहिँ आज तपाईँले वचन सुन्दै गर्ने क्रममा चाहिँ तपाईँको पारिवारिक अवस्था कस्तो छ, कोसँग तपाईँको सम्बन्ध बिग्रेको छ, कोसँग तपाईँको हृदय टुटेको छ, आज तपाईँहरू मैले मिलाउनै पर्छ परमेश्वरसँग, आफ्नो स्थानीय चर्चसँग अनि तपाईँको परिवारसँग। यदि यो ठेट तथ्य त छैन, यदि तपाईँ रिसमा, एकअर्कामा आरिसमा तपाईँ जिउँदै हुनुहुन्छ भने तपाईँको उमेर नि धेरै कम हुन्छ। त्यो भएको कारणले गर्दा हामी प्रेममा जिउनुपर्छ। आमेन। मत्तीको किताब 24:12 पढ्नुहोस् त सबैजनाले।
दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछन्।
के बढेको हुनाले? दुष्टता। अर्को बाइबलमा झन् साह्रो मिठो लेखेको छ है यो, एकदमै धेरै ध्यान दिनुहोस्। यो कुराहरू अहिले संसारबाट शैतानले बिस्तारै खोसिराखेको छ। यो बाइबलमा चाहिँ के लेखेको छ भने मत्ती 24:12 संसारभरि थुप्रै दुष्टताहरू देखा पर्नेछन् अनि एकदमै विश्वासीहरूले प्रेम देखाउने छैन भनेको छ। संसारभरि अत्याधिक दुष्टता बढेको कारणले गर्दा एक अर्कालाई विश्वासीले प्रेम नै देखाउँदैन भनेको मतलब विश्वासै गर्नु सक्दैन क्या अहिलेको समयमा। म यो मान्छेलाई विश्वासै गर्नु सक्दैन। विवाहभित्र नि श्रीमानले श्रीमतीलाई विश्वासै गर्नु सकिरहेको छैन, श्रीमतीले श्रीमानलाई विश्वासै गर्नु सकिरहेको छैन। किन भन्दा चाहिँ संसारमा दुष्टता बढेको देखिराखेको छ, विवाह डिभोर्स भएको देखिराखेको छ, बच्चालाई अल्पत्र छोडेर गएको देखिराखेको छ, झगडा परेको देखिराखेको छ। यो दुष्टता बढेको कारणले गर्दा चाहिँ विश्वासीले नि अब यो अन्तिम दिनहरूमा चाहिँ के गर्दैछ भने प्रेम नै देखाउँदैन रे कि एकअर्कालाई। अहिले चर्चमा राम्रो रिभाइभलहरू आएको छ, चर्चमा अन्य भाषा, प्रोफेसी, धेरै राम्रो कुराहरू वृद्धि भएर गएको छ। अब तपाईँ र मैले अभ्यास गर्नुपर्ने यो अन्तिम समयमा चाहिँ एउटा प्रेम हो। कोरिन्थीको किताबमा तपाईँले 12 हेर्नुभयो भने तिमीहरूको पवित्र आत्माको दान वरदानमा सिकाएको छ, तर पाउलले अन्तिममा गएर भन्छ तिमीहरूले चाहिँ एउटा वरदानको उत्कट इच्छा राख, 13मा पाउनुहुन्छ, त्यो चाहिँ प्रेम। गलातीको किताबमा सबैभन्दा फर्स्ट पवित्र आत्माको फलमा सबैभन्दा फर्स्ट स्टेपमा चाहिँ प्रेमलाई राखेको छ। अनि अर्को म्यासेज बाइबलले के भन्छ भने चाहिँ दुष्टता अत्याधिक बढेको कारणले गर्दा चाहिँ प्रेम चाहिँ खरानीको थुप्रो हुनेछ भनेको छ। खरानी भनेको चाहिँ सखाप के, मान्छेमा एक रति पनि प्रेम छैन। त्यही भएको कारणले गर्दा त मान्छेले मान्छेलाई गन्नु छोडिसकेको छ, मान्छेले मान्छेलाई छप्काउनु चाहिँ केही जस्तो लाग्दैन। किन भन्दा विदाउट लभ। यो सबै के हो? प्रेम बेगर भएको हो। म्यासेज बाइबलले भन्छ अब प्रेम चाहिँ एउटा खरानीको थुप्रो जस्तो काम नलाग्ने सखाप भएर गएको छ कि दुष्टता यो संसारमा बढिराखेको छ। बाइबलले भन्छ, यो वचन मलाई खुब मन पर्यो नेपाली बाइबलमा, दुष्टता अत्यधिक बढेको हुनाले संसारमा थुप्रै दुष्टताहरू देखा पर्नेछ अनि एकदमै, कस्तो झर्रो शब्द, एकदमै विश्वासीहरूले पनि प्रेम एकअर्कालाई देखाउने छैन। त्यो भएको कारणले गर्दा तपाईँ र मैले यो समयमा हामीले बढी अभ्यास गर्नुपर्ने, अब यो कुराहरू सिकाउँदै गर्दा कति क्षेत्रमा मन चुकेको होला अनि तपाईँ पनि चुक्नु भएको छ होला, एकअर्कालाई माया देखाउने कुरामा चाहिँ हामी चुक्नु हुँदैन। इन्डियामा एउटा घटना भयो अनि आमा चाहिँ प्यारालाइसिस भएर ओछ्यानमा बस्नु भएको रहेछ। ओछ्यानमा नै खाने, ओछ्यानमा नै पिसाब गर्ने, ओछ्यानमा नै होइन दिसा पिसाब सबै गर्ने। अनि छोराहरू चाहिँ सबै राम्रो राम्रो देश गएको, बुहारी छोराहरू सबै राम्रो राम्रो देश गएको। अब प्रेम कसरी सेलाउँदैछ यो उदाहरणबाट हामी चाल पाइहाल्छौँ। अनि त्यहाँबाट चाहिँ बुवालाई नि प्रेसर सुगरहरू रहेछ होइन, आमालाई चाहिँ खाना लिएर जाँदै गर्ने क्रममा अब यहाँबाट टाढा जानु पर्यो। अनि बुवा चाहिँ एक्कासी ढल्नु भएछ क्या, प्रेसर सुगरहरू। त्यही भएर मैले तपाईँलाई अब यो भन्नु कत्तिकै औचित्य हुन्छ, तपाईँहरू उमेर अलिकता जाँदैछ भने एकदमै बुद्धिमानी हुनुहोस्। प्रेसर सुगरहरू चाहिँ हामीले जचाइराख्नुपर्ने हुन्छ। तपाईँलाई लाग्ला अब यो मान्छेले के भनिरह्यो होला पुलपिटबाट जस्तो लाग्ला होइन। मोसाको पुस्तक तपाईँले हेर्नुभयो भने लगभग 4700देखि 5000 वर्ष अगाडि लेखेको हुनसक्छ, एक्ज्याक्टली डेटा छैन। तर त्यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ सर्पमा, लट्ठीमा चाहिँ सर्प बेरेको लोगो पाउनुहुन्छ। त्यो जब देख्थ्यो मानिसहरू निको हुन्थ्यो।
अहिले तपाईँले WHO जो चाहिँ विश्व स्वास्थ्य सङ्गठनको लोगो तपाईँले हेर्नुभयो भने चाहिँ त्यो सर्पमा लट्ठी बेरेको, लट्ठीमा सर्प बेरेको चित्र पाउनुहुन्छ। कति वर्ष अगाडि बाइबलले त्यो लोगो दिइसकेको थियो, त्यो अहिले स्वास्थ्य सङ्गठनले नै त्यो लोगो राखेको छ कि त्यो स्वास्थ्य सङ्गठनले चाहिँ अहिले धेरै स्वास्थ्य सम्बन्धी राम्रो काम गरिराखेको छ। त्यो भएर चाहिँ हामी बुद्धिमानी भएर है, आमा बुवाहरू तपाईँहरूलाई मेरो नम्र रिक्वेस्ट छ, बेला बेलामा चाहिँ तपाईँले सुगर प्रेसरहरू चाहिँ जचाइराख्नुपर्ने हुन्छ। अनि पर बुवा त के गर्नुभयो, खाना पुऱ्याउनलाई आमालाई खाना पुऱ्याउन गएको ढल्नु भयो। आमाले देखाएको छ टाढाबाट बुवालाई, अब उठेर आउनु सक्दैन। के भयो थाहा छ, बुवा त्यतिखेर त्यहाँ घुप्टो परेर बित्नु भयो भन्छ। अनि त्यहाँबाट आमा त्यहाँबाट त्यो ओछ्यानबाट त्यो श्रीमानलाई घस्रिँदै घस्रिँदै रुँदै घस्रिँदै त्यो ठाउँमा पुग्नुको लागि आमालाई कति दिन लाग्यो अरे। अनि श्रीमान श्रीमती नै त्यहाँ भेट भयो, मऱ्यो। अनि धेरै दिनपछि गनाउन थाल्यो होइन, घरमा कोही नभएको। अनि गाउँले छिमेकीले चाल पायो। अनि छिमेकीले छोराहरूलाई फोन गरेर भन्यो, तिम्रो बाउआमा बित्नु भएको छ, आउनु पर्यो भनेको। गाडिदिनुहोस्, मतलब छैन हामीलाई। यसले के देखाउँछ भने चाहिँ संसार चाहिँ यति तीव्र गतिमा चाहिँ दुष्टताहरू बढिराखेको छ प्रिय। त्यो भएको कारणले गर्दा यो समयमा चाहिँ हामीले सबैभन्दा बढी अभ्यास गर्नुपर्ने क्षेत्र चाहिँ प्रेम हो। एकअर्कालाई हेर्नुहोस् त, थाहा छैन सायद भोलि यो अनुहार हामीले नदेख्नु पनि सक्छ। त्यो भएको कारणले गर्दा अहिले नै हामीले एकअर्कालाई माया देखाउने कुरामा चाहिँ हामी चुक्नु हुँदैन। आमेन। हामी सबैले कोरिन्थीको किताब पढौँ है त। कोरिन्थी 13:1 पढौँ। भेटाउनु भयो सबले? मैले मानिसहरू र स्वर्गदूतको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घन्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुँ। मसँग अगमबाणी बोल्ने शक्ति होला र मसँग सबै रहस्य सबै ज्ञानहरू बुझ्न सकुला, तर पहाड हटाउन सकुला सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा चाहिँ प्रेम छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो सारा शरीरलाई जलाउन दिइहालेँ, तर मसँग प्रेम छैन भने केही कुराको लाभ हुँदैन। प्रेम सहनशील छ, प्रेम दयालु छ, प्रेमले डाहा गर्दैन न सेकी गर्छ। प्रेम हट्टी हुँदैन न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन। प्रेमले खराबीको हिसाब राख्दैन। प्रेमले खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। हालेलुया, हालेलुया। म यो पदलाई चाहिँ बारम्बार पढ्ने गर्छु। एकचोटि यस्तो मलाई एक भाइले यस्तो तरिकाले रिस उठाइदियो, त्यसलाई पिट्ने भनेर स्कुटर यति डरलाग्दो हुइकाएर गयो। अनि पवित्र आत्माले चाहिँ यो वचन मलाई ठ्याक्क मेरो मुटुमा हालिदिनु भयो, सम्झाइदिनु भयो, रिमाइन्ड गरिदिनु भयो। प्रेमले चाहिँ खराबीको हिसाब राख्दैन, प्रेमले चाहिँ सहन्छ, प्रेमले चाहिँ पत्याउँछ। अनि मैले स्टप गरेँ। यदि तपाईँको रिस्कलाई कन्ट्रोल गर्ने भने यो कोरिन्थी 13 हामीले पढ्नै पर्छ। बुझ्दै हुनुहुन्छ? कोरिन्थी पढ्नै पर्छ। अहिले त हाम्रोमा डिएनए नै त्यो प्राइडको डिएनए नै आइसक्यो के, घमण्ड, एकअर्कालाई सुन्नै नसक्ने होइन, एकअर्कालाई मान्छे जस्तो नगन्ने, एकअर्कालाई चाहिँ तुच्छ, अझ स्याटर हानेर बोल्ने बानी छ नि होइन, कुरा काट्ने बानी होइन, अरूलाई तल्ल गिराएर बोल्ने के, स्याटर हानेर भन्छ कि के भन्छ त्यसलाई, स्याटर हानेरै भन्छ हो। हो, यो सबै प्रेम बाहिरको भाषाहरू हो। अनि सबभन्दा मनपर्ने कुरा चाहिँ मलाई प्रेम चाहिँ सहनशील हुन्छ। सहिदिनुहोस्, एक दुईजनाले प्याचपुच भनेको नि पचाइदिनुहोस् हजमलाले जस्तो है। अनि प्रेम चाहिँ के हुन्छ? दयालु हुन्छ। प्रेमले डाहा गर्दैन न सेकी गर्छ। अहिले मान्छे सुत्नै नसक्नुको अर्को कारण भनेको अर्काको डाहा गर्ने, प्रगतिमा श्राप्ने है, तुच्छ गर्ने, त्यो गइदिया हुन्थ्यो भन्ने है। अनि प्रेमले चाहिँ अरूको डाहा गर्दैन। कसैले तपाईँको चर्चमा नयाँ कार लिएर आउँदैछ भने अझ प्रभु एरोप्लेन किनोस् भनेर आशिष बोल्नुपर्छ। कसैले स्कुटर नयाँ लिएर आउँदैछ भने अझ प्रार्थना गर्नुहोस् यो भाइको लागि कार आएको होस् भनेर। डाहा गर्नु हुँदैन हामीले। अनि प्रेमले चाहिँ ढिट हुँदैन, हट्टी के, मैले भनेको चाहिँ सोह्रै आना टक्कै हो, त्यस्तो हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन र झर्को मान्दैन, खराबीको हिसाब राख्दैन है। सबैभन्दा अहिले हाम्रो सम्बन्धहरू नमिठो हुनुको कारण हामी एकदमै धेरै त्यो खराबीको लेखा राखिराख्छौँ। यो समयमा यसले यो गरेको थियो, यो समयमा यो गरेको थियो भनेर होइन, रिक्स राख्ने, इगो राख्ने, त्यसलाई कसरी हुन्छ पेल्नु पा हुन्थ्यो जस्तो राख्ने होइन, त्यसलाई निचर्नु पा हुन्थ्यो जस्तो लाग्ने, सबै प्रेम बाहिरको कुरा हो। अनि त्यो भएको कारणले गर्दा हामीले सबैभन्दा यो घमण्डलाई त्यागेर चाहिँ हाम्रो प्रेमलाई चाहिँ हामीले अलि जोड दिनुपर्नेछ। अब प्रेमको ग्रिकमा चाहिँ चारवटा कुराहरू म सरर भन्छु, यो पहिलाको भिडियोमा पनि भनेको कारणले गर्दा म यसमा डिटेलमा जान चाहन्न। एउटा चाहिँ एरोस लभ, एरोस लभ भनेको चाहिँ सेक्सुअल, रोमान्टिक, प्यासनेट है, डिल्युजन, धोका, अनि उसको आफ्नो इच्छा पुरा भइसकेपछि मतलब नगर्ने, यो पनि एकदमै खराब लभभित्र पर्छ। प्यासनेट, आफ्नो इच्छा चाहनाहरू पुरा गर्नु पाएपछि यसमा नि मान्छेले फेरि मान्छे गन्दैन है। अर्को भनेको चाहिँ phileo love, love of parents अथवा लभ अफ फ्रेन्ड। हामीले चाहिँ एकअर्का साथीलाई गर्ने प्रेम हो यो नि। योमा नि साथी साथी बिच तलमाथि भएको देख्दा त्यही हो सम्बन्ध अहिलेको होइन, यसमा नि त्यति साह्रो टिकाउ भएको हुँदैन। अर्को भनेको चाहिँ एस्ट्रोगे लभ भन्छ, यो चाहिँ अभिभावकले बालबच्चालाई गर्ने प्रेम र बालबच्चाले अभिभावकलाई गर्ने प्रेम है। अहिले एकदमै धेरै यो समयमा तपाईँले याद गर्नु भएको छ भएको छैन, परिवारभित्र नि सम्बन्धहरू एकदमै फितालो भएर गएको छ। तपाईँले याद गर्नु भएको छ भएको छैन, डिभोसन गर्न आउनु भन्यो भने तपाईँको बच्चा मोबाइल चलाएर बसिरहेको हुन्छ होइन, टिकटक चलाएर बसिराखेको हुन्छ। कहिले नि हामी एकै सँगै बसेर खाना खाएको छैन, सँगै बसेर प्रार्थना गरेको छैन। त्यही भएर त दुष्टले मौका पाउँछ त। सँगै बसेर ग्यादरिङ गरेर खाना खाने बानी होइन, श्रीमान एकछिन ढिलो आयो भने श्रीमतीले गमला गुम्ला आएर भइसक्छ होइन, बच्चा मोबाइल चलाएर बसिराखेको हुन्छ। यो बानीहरू एकदमै नराम्रो बानी हो। अहिले परिवारबाट नि बिस्तारै क्या भनौँ न एक प्रकारको रिलेसनसिप खोसिया जस्तो भइराखेको छ। अनि परिवारभित्र नै एक्लो र अन्यल भइराखेको छ मान्छेहरू है। अनि यो प्रेम नि खासै त्यस्तो साह्रो राम्रो भेटाउँदैन। अर्को अन्तिम नम्बर 4 चाहिँ अगापे प्रेम भनेको चाहिँ निस्वार्थ प्रेम, भावनाभन्दा माथिको प्रेम। यदि कुनै स्त्री, आकर्षित स्त्रीलाई मैले देख्दा मन पराउँछु भने चाहिँ त्यो मेरो भावना नै हुनसक्छ। कुनै धनी व्यक्तिलाई तपाईँले भेट्दा उसँग सम्बन्ध गाँसुम गाँसुम लाग्छ भने त्यो तपाईँको भावनात्मक रिलेसनसिप नै हुनसक्छ। तर अगापे प्रेम भनेको चाहिँ जोसँग केही पनि छैन, जोसँग चाहिँ घिनलाग्दो छ, त्यस्तो व्यक्तिलाई आफ्नो प्रेम दर्शाउनु चाहिँ त्यो चाहिँ अगापे प्रेम हो। त्यो व्यक्तिबाट तपाईँले पाउने कुनै चाहनै छैन, कुनै कुरा नै छैन, र पनि तपाईँले त्यो व्यक्तिलाई आफ्नो प्रेम देखाउनुहुन्छ भने चाहिँ त्यो चाहिँ अगापे प्रेम हो। छैन क्या, त्यो व्यक्तिलाई हेर्दा केही नै छैन, लाचारै त छ होइन, र पनि तपाईँले त्यस्तो व्यक्तिलाई नै प्रेम देखाउनुहुन्छ भने चाहिँ त्यो अगापे प्रेम हो। आज हामी यही विषयमा चर्चा गरौँ। अहिले सबैभन्दा तपाईँहरू मेरो जीवनमा, तपाईँहरू मेरो परिवारमा, तपाईँहरू मेरो चर्चमा, तपाईँहरू मेरो देशमा चाहिराखेको कुरा चाहिँ प्रेम हो। अनि प्रेमले चाहिँ तपाईँहरू मलाई चाहिँ एक प्रकारको के गर्छ भन्दाखेरिमा चाहिँ रेस्टोरेसन लिएर आउँछ होइन। परिवार परिवार बिचमा तपाईँले एकअर्कालाई वास्ता गर्नुहुन्छ, सम्झिराख्नुहुन्छ होइन, फिक्री गरिरह जस्तो गर्नुहुन्छ। त्यसले नि एक प्रकारको तपाईँहरू मेरो हेल्थमा धेरै पोजिटिभ कुराहरू लिएर आउँछ। नम्बर 1 चाहिँ तपाईँहरूलाई म प्रेमको बारेमा छोटो कुराहरू गर्न चाहन्छु। प्रेमले चाहिँ विगतलाई हेर्दैन भन्छ। जस्तै अघि हामीले प्रेमले खराबीको हिसाब राख्दैन, प्रेमले झर्को मान्दैन होइन, प्रेमले सबै कुरा पत्याउँछ, सबै कुरा सहन्छ भन्छ। अनि अर्को चाहिँ प्रेमले चाहिँ विगत हेर्दैन। यदि तपाईँले 11-12 मेजर नेपाली लिएर पढ्नु भएको छ भने प्रेम एउटा बितेको पल भन्ने कथा पाउनुहुन्छ। बितेको पलमा चाहिँ एउटा ड्राइभरले चाहिँ एउटा स्त्री यति राम्रो भनेर भन्छ त्यो कथामा, यति राम्रो अब कुरै छैन क्या, अब सुन्दरी थियो होला, गोरो थियो होला, कपाल छोडेको होइन, ब्राउनी कलर बनाएको, अलि लुगा नि त्यस्तै खालको लाउँथ्यो होला। त्यो ड्राइभरले जब त्यो स्त्रीलाई देख्नु साथै उमा एक प्रकारको यस्तो प्रेमको माया जागेर आयो। अनि उनीहरूले सम्झौता गर्छ, ल यदि तिमी मसँग रिलेसनसिपमा बस्ने हो भने चाहिँ बितेको पललाई कोट्याउनु नपाउने, बितेको कुरालाई चाहिँ कोट्याउनै नपाउने, यो शर्तमा हामी रिलेसनसिपमा बढ्छौँ। अनि उनीहरूको रिलेसनसिप यति डिप भएर बढ्छ। अनि केही त्यो कथामा यस्तो बिन्दु आइपुग्छ, अनि उनीहरूले चाहिँ पछि चाल पाउँछ त्यो ड्राइभरको घरमा श्रीमती होइन, अनि त्यो ब्युटिफुल स्त्रीको चाहिँ पहिले चाहिँ मेजरसँग चाहिँ लिभिङ टुगेदरमा बसेको, उनीहरूको त्यो विगतलाई नहेरुन्जेलसम्म यति राम्रो रिलेसनसिपमा बढिराखेको, तर पछि एउटा बिन्दु आयो त्यहाँ चाहिँ ब्रेकअप लाग्न थाल्यो क्या। अब यसको मतलब यो तपाईँहरूलाई यो किन भन्दैछु भन्दाखेरिमा चाहिँ जो व्यक्तिले चाहिँ विगतको कुरालाई मात्रै कोट्याइराख्छ, यो समयमा यो भएको, प्रेमले चाहिँ खराबीको हिसाब राख्दैन भन्छ क्या, बुझ्नुभयो? जो व्यक्तिले चाहिँ विगतको कुरा ल्याउँदै कोट्याउँदै त्यसले चाहिँ मेन्टली टर्चर दिन्छ मान्छेलाई, बुझ्नुभयो नि? यो संसारमा कुनै खालको कठोर सजाय छ भने चाहिँ त्यो चाहिँ मेन्टली टर्चर हो, सधैँ ठुङ्गिराख्ने यो विगतमा यस्तो भएको होइन। अनि प्रेमले चाहिँ सबै कुरालाई के गरिदिन्छ, भुलिदिन्छ, अनि प्रेमले चाहिँ सहिदिन्छ। अनि त्यो व्यक्तिहरूको सम्बन्धमा चाहिँ यस्तो प्रकारको तगारो आउन थाल्यो, उनीहरूले चाहिँ विगतलाई फर्केर हेऱ्यो। बाइबलले भन्छ, यशायाको किताब 43:18 पढिदिनुहोस् त।
बितेका कुराहरूलाई भुल, अहिलेका कुराहरूलाई विचार नगर।
ओके, बितेका कुरालाई के गर रे?
भुल,
भुल। अनि
अहिलेका कुराहरूलाई विचार नगर।
हालेलुया। यो बाइबलमा चाहिँ यसरी लेखेको छ, हेर्नुहोस् है। यसै कारण जो सुरुमा भएको थियो त्यसलाई नसम्झ। जुन कुरा विगतमा पहिल्यै भइसकेको थियो त्यो कुरालाई चाहिँ के गर रे? नसम्झ। धेरैजनाको बानी त्यो मेमोरीलाई रि गरी गरी सम्झिराख्ने बानी हुन्छ। विगतमा जे कुरा भइसकेको थियो, विगत चाहिँ सबैको के हो भन्दाखेरिमा चाहिँ सिक्ने टाइम हो। म चाहिँ यसरी लिन्छु, सिक्ने टाइममा चाहिँ मिस्टेक हुनसक्छ, कमजोरी हुनसक्छ, टुटफुट हुनसक्छ। त्यही भएर बाइबलले के भन्छ भने विगतको कुराहरूलाई चाहिँ नसम्झ। तल कस्तो मिठो लेखेको छ हेर्नुहोस् है, नसम्झ, धेरै वर्ष अगाडि जे भइसकेको छ त्यसलाई नसोच। नम्बर 1मा विगतको कुराहरूलाई नसम्झ। नम्बर 2मा चाहिँ धेरै वर्ष अगाडि जे भइसकेको थियो उसको जीवनमा प्लिज नसोच। आज विवाहमा सबैभन्दा ब्रेक आउनुको मुख्य कारण चाहिँ विगतलाई हेर्ने कारण र विगतलाई सोच्ने कारणले गर्दा हो। चर्चमा एउटाले अर्कोलाई सहनै सक्दैन, किन भन्दा त्यो व्यक्तिलाई थाहा छ विगतमा त्यो व्यक्तिले रक्सी चुरोट खान्थ्यो, त्यो व्यक्तिले फटा काम गर्थ्यो। पाउलले अनिसिमसलाई चोर जस्तो व्यक्तिलाई जेलमा आफ्नो my beloved सन भन्नुभयो, विगतलाई हेर्नु भएन। बुझ्दै हुनुहुन्छ? यदि तपाईँको सम्बन्ध मिठो सम्बन्धलाई धक्का लगाउने, यदि तपाईँको मिठो सम्बन्धलाई बिगार्ने हो भने चाहिँ विगतको कुरालाई सम्झिने र सोच्ने बानीले गर्दा बर्बाद पार्छ। चर्चमा पनि तपाईँहरू मेरो रिलेसनसिप राम्रो वृद्धि भइ गइराखेको हुन्छ, अनि थाहा हुन्छ अमृत विगतमा यस्तो थियो होइन, उहाँ त यस्तो हुनुहुन्थ्यो। हो, यो सम्झिने र सोच्ने बानी धेरै वर्ष अगाडिको कुरालाई के गरेर नसोच। भन्नुहोस् त साथीलाई हेरेर, नसोच। अब यदि तपाईँले अमृतलाई हेर्ने हो भने चाहिँ नयाँ सृष्टिमा हेर्नु पर्यो। हालेलुया। विगतको कुरालाई भुल, उहिलेको कुरालाई नसोच। अमृतलाई तपाईँले हेर्दै हुनुहुन्छ नि, नयाँ सृष्टिमा हेर्नु पर्यो। हेर, पुरानो बितिसकेको छ, अब सबै कुरा नयाँ भइसकेको छ। हामी सबै नयाँ सृष्टिहरू हौँ। तपाईँले आफ्नो श्रीमतीलाई एउटा पोइन्ट अफ भ्यूबाट हेर्नु पर्यो, नयाँ सृष्टिको पोइन्ट अफ भ्यूबाट। तपाईँले आफ्नो श्रीमानलाई एउटा पोइन्ट अफ भ्यूबाट हेर्नु पर्यो, तपाईँले नयाँ सृष्टिको पोइन्ट अफ भ्यूबाट। तपाईँले आफ्नो पास्टरलाई, मेन्टरलाई एउटा पोइन्ट अफ भ्यूबाट हेर्नु पर्यो, नयाँ सृष्टिको पोइन्ट अफ भ्यूबाट। हालेलुया। यही हो, प्रेमले चाहिँ विगत हेर्दैन अनि खराबीको हिसाब राख्दैन। विगतमा जेसुकै भयो मैले स्वीकार्यो, अब अनिसिमस चोरै छ भने यो मेरो अति प्रिय पुत्र हो। किन भन्दा अनिसिमस के भइसकेको छ? नयाँ सृष्टि भइसकेको छ। त्यो भएको कारणले गर्दा यदि तपाईँले विगतलाई सम्झिनुहुन्छ, विगतलाई कोट्याउनुहुन्छ र विगतलाई सोच्नुहुन्छ भने सबभन्दा तपाईँहरू मेरो रिलेसनसिपलाई, सबभन्दा तपाईँको मेरो पारिवारिक घरलाई झगडा लिएर आउने, द्वन्द्व लिएर आउने दुई मुख्य कुराले चाहिँ बर्बाद पार्छ। त्यही भएर चाहिँ प्रेमले चाहिँ सबै कुरालाई सहिदिन्छ, सबै कुरालाई छोडिदिन्छ अनि एउटै कुराको तारिफ गर्छ, त्यो चाहिँ प्रेमको। हालेलुया। धेरै बैगुन भए नि के गर्नु, एउटै गुण छ भुल्नै नहुने। बुझ्नुभयो? धेरै बैगुन भए नि के गर्ने, एउटै गुण छ भुल्नै नहुने है। अब सयवटा हजारौँ गुण बैगुन भए नि एउटै गुणको तारिफ गर्ने, चित्त बुझाउने। हालेलुया है। अनि सबले चाहिँ तपाईँ र म चाहिँ नयाँ सृष्टिको दृष्टिबाट तपाईँ र मैले एकअर्कालाई हेर्नुपर्ने हुन्छ। यस त्यो व्यक्ति विगतमा रक्सी खाएर होइन कुकुरले पिसा फेर्दा पनि चाल नपाउने थियो भने अब त्यो व्यक्तिलाई नि हामीले नयाँ सृष्टिको एङ्गलबाट हेर्नुपर्छ। अब पुरानै होला, जे होस् प्रार्थना गरिदिनुहोस् नयाँ भएको छ भनेर। के गर्ने त होइन? प्रेमले के गर्छ? स्वीकार्छ। अर्को सबैभन्दा मलाई एकदमै मनपर्ने चाहिँ एउटा टपिक छ नम्बर 2 चाहिँ प्रेमले निको पार्ने थेरापी। अब तपाईँले फिजियोथेरापी त सुन्नु भएको छ होला, अकुपञ्चर, विभिन्न विभिन्न थेरापी त सुन्नु भएको छ, तर प्रेम चाहिँ एउटा यस्तो थेरापी हो जसले चाहिँ निको पार्न सक्छ 100% नै। येशूलाई कोही व्यक्तिले छोँदा, येशूको अगाडि जाँदा पनि कोही व्यक्ति निको हुन्थ्यो भने येशूसँग एनोइन्टिङ थियो छुटकारा गर्नु सक्ने, त्योभन्दा पावरफुल शक्ति चाहिँ कुनै पावर थियो भने चाहिँ येशूसँग चाहिँ डरलाग्दो प्रेम थियो। रगतको खोला धेरै युद्धहरूमा बगेको छ, तर एउटै कुरामा एउटा व्यक्तिले सबै आफ्नो शरीरलाई सिद्धाएर रगत बगाएर पानी बगाउन थाल्नुभयो, त्यो चाहिँ येशूले क्रुसमा तपाईँको लागि प्रेमको लागि। त्यही भएको कारणले गर्दा त तपाईँले the power of positive thinking भन्ने एउटा पुस्तक पढ्नुभयो भने चाहिँ अमेरिकाको रिसर्चले के चाल पायो भन्दा चाहिँ चर्च जानेहरू चाहिँ अलिक छिट्टो नमर्ने, हेल्दी, स्वस्थ भएको चाल पायो। किन भन्दा चाहिँ चर्चमा बढी प्र्याक्टिस गर्ने भनेको प्रेम हो। बुझ्दै हुनुहुन्छ? यदि तपाईँको घरमा बारम्बार बिरामी हुन्छ भने मलाई शङ्का लाग्छ, प्रार्थनाको कमीले गर्दा होइन, तपाईँको टक्सिक हेबिटले गर्दा हो। तपाईँलाई दोस्याउन आँटेको होइन, अब ध्यान दिएर सुन्नुहोस्। कतिजना टक्सिक प्यारेन्ट्स हुन्छ, त्यत्तिकै नै घरमा ठुङ्या छ ठुङ्या छ ठुङ्या छ, गिदी छचल्किने ठुङ्या छ ठुङ्या, लाचे भन्दा डेन्जर क्या त्यो, talk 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 talk, no rest, rest नै गर्दैन, टक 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 ठुङ्या छ ठुङ्या छ होइन। थाहा छैन प्यारेन्ट्सलाई बच्चाको गिदी नै खाइसक्यो भनेर, त्यही भएर त बच्चा तपाईँको नजिक आउनु मान्दैन। यो टक्सिक ह्याबिट चाहिँ हामीले हटाउनुपर्छ। प्रेमको थेरापी चाहिँ यस्तो हो, जब येशूको नजिक त्यो गनाको स्त्री आइपुग्थ्यो, च्वाट्टै निको हुन्थ्यो। तपाईँको बच्चा तपाईँ घर आउँदा यस्तो होस्, तपाईँलाई धुकुर्दै आएर हक गर्ने होस्। तपाईँ आउँदा बच्चा लुक्दैछ भने चाहिँ तपाईँ डेन्जर प्यारेन्ट्स हो। फेरि तपाईँको उपस्थिति पर्दा नि सलक सुलुक्कै होइन, गडुलको छायाले सर्प सलक सुलुकै भए जस्तो तपाईँको उपस्थितिले घरमा कोही त्यस्तो सलक सुलुक हुँदैछ भने तपाईँले सोच्नुहोस्, म राम्रो छैन है, मेरो माइन्डसेट र मेरो बिहेभियर चाहिँ नराम्रो रहेछ, मैले चेन्ज गर्नु पर्यो, बुझ्नु पर्यो। आमेन। बर्नी सेगल भन्ने, डाक्टर बर्नी सेगल भन्ने डक्टर हुनुहुन्थ्यो, उहाँ धेरै लामो समय उहाँले रिसर्च गर्नुभयो त्यो फिल्डमा। उहाँले एउटा पुस्तक लेख्नु भएको छ, लभ मेडिसिन मिराकल, प्रेम औषधि अनि आश्चर्यकर्म भन्ने उहाँले पुस्तक लेख्नु भएको छ। अनि उहाँले डक्टर फिल्डमा के चाल पाउनु भयो भने चाहिँ हस्पिटलमा बिरामी जस्ताको तस्तै हुने, निको हुने, खाना दिने खायो होइन, औषधि अब पर्दैन पर्दैन म निको भइसक्यो, एनर्जी आएको फिल हुने। फेरि त्यही बिरामी घरमा केही छिन गयो, घरमा जानु साथै त फेरि जस्ताको तस्तै बिरामी, त रोग चेक गर्यो जस्ताको तस्तै बिमारी नै। अनि उसले के चाल पायो भने चाहिँ उसको पुस्तकमा लेखेको छ, उसले के कुरा चाल पायो भन्दा चाहिँ घरमा चाहिँ टक्सिक वातावरण भएको कारणले गर्दा बिमारी बारम्बार हुँदो रहेछ भन्ने चाल पायो। ध्यान दिएर सुन्नुहोस् है, त्यो डक्टरले के रिसर्चमा उसको जीवनभरिको अनुभवमा के कुरा चाल पायो भने चाहिँ घरमा बारम्बार झगडा पर्ने, घरमा बारम्बार एकअर्कालाई स्याटर हानेर बोल्ने, घरमा बारम्बार एकअर्कालाई चाहिँ दोस्याएर बोल्ने, होच्याएर बोल्ने, त्यो वातावरणले गर्दा चाहिँ मान्छेहरू चाहिँ फेरि बिरामी भएको चाल पायो। चेक गर्नुहोस् आज तपाईँहरू मेरो घरको वातावरण कस्तो छ, तपाईँ कस्तो वातावरणमा हुर्किँदै हुनुहुन्छ। तपाईँहरू मेरो जीवनमा यो मोस्ट इम्पोर्टेन्ट छ है। फुटबल जस्तो हुन्छ कि कतै भलिबल जस्तो हुन्छ कि यताबाट स्याटर हानेर त्यता लडाउने होइन, यताबाट हानेर उता पुऱ्याउने। ओ त्यो बर्नी सेगल भन्ने डक्टरले चाहिँ एउटा कुरा के चाल पायो भने चाहिँ यो सबै विदाउट लभमा चाहिँ मान्छेहरू बिरामी हुँदो रहेछ भन्ने चाल पायो। आज मान्छे मुटु टुटाएर घाइते भएर बसेको छ, किन? प्रेम छैन। भिडमा छ तर नि एक्लो फिल गर्छ, किन? प्रेम छैन। बारम्बार बिरामी भएको फिल हुन्छ, उसमा चाहिँ लो सेल्फ एस्टिमको फिल हुन्छ, किन? प्रेमै छैन। तपाईँलाई भेटाउँदा, तपाईँको उपस्थितिलाई भेटाउँदा त्यो व्यक्तिले प्रेमको अनुभव गर्नुपर्छ। प्रिय हो, तपाईँ यस्तो साह्रो नम्र भइदिनु है। म हाम्रो भाइलाई त्यो भन्छु, हाम्रो एउटा ग्रुपिङ बहसमा हामीले प्रार्थना गर्यो, यस्तो नम्र भइदिनु कि तपाईँ यति हाइटको छ भने ऊ यति होचो छ भने तपाईँ त्यति नै भइदिनु। पाउलले भन्छ, म ग्रिकसँग ग्रिक जस्तै भएँ, म हिब्रूसँग हिब्रू जस्तै भएँ। त्यो चाहिँ मुटु चाहिन्छ। म कमारहरूसँग कमारा जस्तै भइदिएँ, म हिब्रूसँग हिब्रू जस्तै भइदिएँ, म ग्रिकसँग ग्रिक जस्तै भइदिएँ। सम्मान हृदय। जब यस्तो खालको वातावरण भेटाउँछ त्यहाँ मान्छेहरू बिरामी भएर आएछ भने निको हुन थाल्छ। तपाईँको उपस्थितिमा मान्छेहरू आउँदै गर्दा निको भएको चाल पाओस्। कति भाइ बहिनीहरूले मलाई म्यासेज गर्नुहुन्छ, उनीहरू डाइरेक्ट रुन्छ। यसको मतलब म एकदमै धेरै एनोइन्टेड भएर नि होइन, उनीहरूको मनभित्र गुम्सियाको पीडा कसलाई पोख्ने, त्यो ट्रस्टेड मान्छे को छ भनेर खोजिराखेको छ क्या, डाइरेक्ट रुन्छ। अनि उनीहरूले डाइरेक्ट रुँदा रुँदा रुँदै हिलिङ भएको फिल गर्दो रहेछ। मैले मेरो हृदयको यति वर्षदेखि गुम्साएर राखेको कुरा आज तपाईँलाई भन्यो, यो त मिस्टेक छ भएको छैन होला नि दाजु भने। मिस्टेक छैन, म सुनिदिन्छु अनि म सहिदिन्छु। कतिचोटि यस्तो हुन्छ नि होइन, जीवन भारी हुन्छ है, बुवाहरूलाई थाहा छ, आमाहरूलाई पनि थाहा छ होला। यस्तो व्यक्ति भेटामा गएर बिसाउनु मन लाग्छ आफ्नो दुःखको भारी। यता हेरे नि भेटाउँदैन, उता हेर्दा नि भेटाउँदैन, आँखाबाट आँसु झरिसक्यो। जीवनको भोगाइ भन्दैछु है। त्यो व्यक्तिहरूबाट जब जान्छु नि म आफैलाई निको भएको फिल गर्छु क्या। कति व्यक्तिलाई फेरि म भेट्न जान्छु, झन् भारी हुन्छ, झन् मलाई चोट लाग्छ, झन् मेरो घाउमा चुक दलेको फिल हुन्छ। म त्यस्तो व्यक्तिहरूलाई भेट्नु मन छ अब, जहाँ चाहिँ म यति थाकेर ब्ल्याक ब्लुके बस्दा नि उसले मलाई रेस्टोरेट गरोस्। एलिसिबा र मरियम कतिजनाले चिन्नुहुन्छ? मरियमले चाहिँ यङ उमेरमा नै, वयस्क उमेरमा नै जब प्रभुको भोइस आयो उसको जीवनमा, उसले रिसिभ गर्यो, ऊ त प्रेग्नेन्ट भइहाल्यो। त्यतिखेरको यहुदी कल्चर अनुसार बिना पुरुष नै होइन, बिना विवाह अगाडि नै बच्चा हुनु भनेको, प्रेग्नेन्सीमा जानु भनेको त्यो त व्यवस्थाको कानुन अनुसार त ढुङ्गाले हानेर मारिदिने हो कि होइन, गाउँ निकाला गरिदिने हो कि के गरिदिने, त्यस्तो प्रचलन थियो। तर त्यो स्त्री यति स्ट्रेसमा थियो, बाइबलमा त छैन स्ट्रेस भनेर फेरि अमृतले बढी बोले भन्नु होला। तनाव थियो नि त उसलाई, समाजको डर थियो होइन, मलाई मार्छ कि भन्ने पिर थियो, मलाई अब के भन्छ होला भन्ने खालको पिर थियो। उसलाई मात्रै थाहा थियो कि म कस्तो पीडामा जाँदैछु भनेर। त्यो व्यक्ति डाइरेक्ट गएर एलिसिबालाई भेट्छ। अब जयमसी भन्ने चलन त अब यसको डिटेल त नजाउँ। त्यो व्यक्तिले एलिसिबालाई अभिवादन भन्नु साथै त्यो दुईजनाको पेटभित्र भएको बच्चा नि ब्रुक ब्रुक उफ्रिन्छ भन्छ क्या, इन्जोय रमायो भन्छ। दुःखको घडीमा जो पाइ भाटा नजानु भन्छु है म बारम्बार। त्यस्तो व्यक्तिलाई जानुहोस् न, तपाईँलाई दुःखको घडीमा नि स्वीकार्छ, जसको चेहरा तपाईँको दुःख देख्दा परिवर्तन हुँदैन, तपाईँको नाजुक अवस्था देख्दा त्यो व्यक्तिको चेहरा परिवर्तन हुँदैन, त्यो व्यक्तिको तपाईँलाई हेर्ने दृष्टि परिवर्तन हुँदैन। त्यस्तो व्यक्तिलाई भेट्नुहोस्, जो व्यक्तिलाई भेट्दै गर्ने क्रममा चाहिँ फेरि तपाईँ चाहिँ रेस्टोरेन्ट हुन्छ, तपाईँको गल्तीलाई ढाकिन्छ, छोपिन्छ। यदि एलिसिबा मरियम चाहिँ एलिसिबा बेगरहरूलाई छोड्नु गएको भए, ए तँ त कुन चाहिँको बोकेर आएको, तँ त नक्कली रहेछ, नकचरी रहेछ, निस्की भन्थ्यो, ढुङ्गा हान्नु थाल्थ्यो, गाउँतिर फिजाइदिन थाल्थ्यो। त्यस्तो व्यक्तिबाटमा उसले आफ्नो छारी बिसाउनु गयो, आफ्नो दुःख बिसाउनु गयो। अनि म त्यो तल पढ्दै जाँदै गरेर आँखाबाट आँसु आयो। एलिसिबाको घरमा मरियम 3 महिना बस्यो। जीवनमा तपाईँलाई यस्तो मित्र चाहिन्छ, यस्तो व्यक्ति चाहिन्छ जहाँ तपाईँको दुःखलाई पनि स्वीकार्छ, सुखलाई पनि स्वीकार्छ, तपाईँलाई रेस्टोरेसन गर्छ, प्रभुको प्रेमले अँगाल्छ, तपाईँलाई फेरि प्रभुको वचनमा फेरि तपाईँलाई पुनर्स्थापित गर्छ। तपाईँको गल्ती नै भए पनि तपाईँलाई त्यहाँ ढाकछोप हुन्छ अनि त्यहाँ तपाईँ बाँच्नुहुन्छ। धेरै मान्छे मर्नुको एउटा कारण के छ? जो व्यक्तिलाई भेट्नै नहुने थियो त्यस्तो व्यक्तिलाई भेटिन्छ। त्यस्तो व्यक्तिबाटमा तपाईँको आँसु बगाउनुहोस् जसले चाहिँ तपाईँको दुःखको भ्यालु बुझ्छ, मजाक उडाउनेहरूसँग होइन है। फेरि बाइबलले त्यही भएर भन्छ यूहन्ना 13:35 जसरी मैले तिमीहरूलाई प्रेम गरेँ त्यसरी नै तिमीहरूले एक अर्कालाई प्रेम गर, ताकि यो प्रेमले चाहिँ त्यो व्यक्तिलाई निको लिएर आएको होस्, ताकि यो प्रेमले चाहिँ त्यो व्यक्तिलाई बनाएको होस्, ताकि यो प्रेमले चाहिँ त्यो व्यक्तिलाई मार्ग निर्देशन गरेको होस्, ताकि यो व्यक्तिको तिमीले गर्दै गरेको प्रेमले चाहिँ त्यो व्यक्तिको स्ट्रेसहरू, तनावहरू हटेर गएको होस्। जसरी मैले प्रेम गरेँ त्यसरी नै तिमीहरूले एकअर्कालाई के गर? प्रेम गर। यस तपाईँलाई त्यो व्यक्ति देख्दा कतिचोटि रिस उठ्छ, त्यो व्यक्तिलाई देख्नु साथै तपाईँलाई नेगेटिभ एनर्जी बगेको फिल हुन्छ, त्यो व्यक्तिलाई हेर्नु नै सक्नुहुन्न, र पनि तपाईँले त्यो व्यक्तिलाई प्रेम गर्नुपर्ने हुन्छ। सबैभन्दा बढी प्र्याक्टिस गर्नुपर्ने क्षेत्र तपाईँहरू मेरो यो हो। म यस्तो घडीमा पुग्यो, मैले मेरो ग्रुपिङ बहस रूप मैले पढाइराखेको हुन्छु, अब सबै कुरामा नि राम्रै भ्युजहरू गएको देख्छु। अनि एकचोटि म मर्निङमा मेडिटेसन गरिराखेको थियो, प्रभुसँग प्रार्थनामा समय बिताइराखेको थियो, अनि यस्तो एक्लो फिल भयो म होइन, त्यत्रो युवाहरूलाई सिकाइराखेको हुन्छु, अब फ्यामिली नै छ, र पनि एक्लो फिल भयो मलाई। मेरो दुःख कहाँ बिसाउने होला, मेरो कुराहरू कहाँ सेयर गर्ने होला भन्ने भयो क्या। मान्छेले थोरै तिनीहरूले चिने होला होइन, म अरूलाई सिकाउन सक्छु, सक्ने भएको छु होला, तर यो कुरा ठुलो होइन रहेछ है लाइफमा। मेरो परमेश्वर र म बिचको सम्बन्ध चाहिँ कस्तो छ त्यो कुरा चाहिँ ठुलो रहेछ। जब मैले यो कुरा चाल पाएँ अनि मैले सबै मेरो ग्रुपिङ बहसहरू स्टप गरिदिएँ, अनि म प्रभुसँग फेरि त्यो मायामा फस्न थाल्यो, फेरि प्रभुसँग म रेस्टोरेसन हुन थाल्यो। अब म कतिको फेमस भएको छ, मैले कति अरूलाई सिकाउन सक्छु, यो कुरा ठुलो रहेन रहेछ मेरो जीवनमा। त्यो कुरा चाल पाउँदै गयो, म फेरि प्रभुको अँगालमा डुब्न थाल्यो, अनि फेरि प्रभुसँग मैले सम्बन्धहरू बनाउन थाल्यो। अनि उहाँको प्रेममा चाहिँ साँच्चै नै निको छ। टेस्ट एन्ड सी, चाखिएर उहाँमा साँच्ची नै निको छ। बर्नी सेगलले भने जस्तो यदि तपाईँको जीवनमा निको र प्रेमको थेरापी चाख्ने भने चाहिँ बारम्बार प्रभुको उपस्थितिमा उहाँको मायामा तपाईँहरूमा डुब्नुपर्छ। हालेलुया। जहाँ भेटिन्छ इनार पुरानो, पीडाको साटो तेल आनन्दको, जहाँ भेटिन्छ इनार पुरानो, पीडाको साटो तेल आनन्दको। हालेलुया। जति नै पीडा बोकेर गानी, जति नै स्ट्रेस बोकेर गानी, त्यो प्रभुको प्रेममा जब हराउन थाल्छ त्यहाँ चाहिँ साँच्ची नै निको रहेछ, साँच्ची नै निको रहेछ। तपाईँलाई मैले मेरो मनगणन्ती कुरा भनेको होइन, मेरो अनुभव भनिराखेको थियो। मेरो ग्रुपिङ बसलाई मैले बन्द गरेर सबै कुरालाई मैले रोकिदियो। मैले चाहेर खोजेको चाहिँ येशूको उपस्थिति रहेछ, जहाँ चाहिँ साँच्ची नै निको रहेछ। आमेन। जब जीवनमा तपाईँहरू तनाव भएर जानुहुन्छ, जब जीवनमा तपाईँ आत्तिँदै जानुहुन्छ, नातिनुहोस्, एउटा उपस्थिति त्यहाँ छ जहाँ चाहिँ तपाईँ साँच्ची नै रेस्टोरेसन हुनसक्छ। एउटा उपस्थिति, एउटा माया गर्ने व्यक्ति त्यहाँ छ, त तपाईँ साँच्ची नै पीडाको ठाउँमा आनन्द मनाउन सक्नुहुन्छ। त्यो चाहिँ प्रभुको उपस्थिति हो। आमेन, हालेलुया। अनि प्रार्थना गर्दा नि खालि माग्नु मात्रै नजानुहोस्, प्रभुसँग सम्बन्ध बनाउनु जानुहोस् कोही कोही बेलामा। कतिचोटि है एक्लो फिल हुन्छ नि होइन, परिवार छ, बात छ, सबैसँग गफ गरिरहेको हुन्छ, इन्जोय गरिरहेको, र अनि त्यो भिडमा नि एक्लो फिल हुन्छ। अनि त्यतिखेर चाहिँ तपाईँ यता भजन सङ्ग्रहले भने जस्तै तपाईँको नाउँ प्रभु मेरो बलियो धरारा, अनि म दौडिँदै त्यहाँ आउँछु अनि म बाँच्छु। तपाईँको नाउँ चाहिँ के हो रे? मेरो बलियो धरारा हो, अनि त्यहाँ म के गर्छु? दौडिँदै आउँछु। हालेलुया, हालेलुया। यस्तो सम्बन्धहरूदेखि डराउनु, तपाईँसँगै छ, तपाईँसँगै बसेर खान्छ, तर उसको हृदय तपाईँदेखि धेरै टाढा भइसकेको हुन्छ। अहिले धेरै सम्बन्धहरू यस्तै छ, तपाईँसँगै बस्छ, तपाईँसँगै खान्छ, तपाईँसँगै हिँड्छ, र पनि उसको मुटु चाहिँ तपाईँदेखि धेरै टाढा भइसकेको हुन्छ। मैले भनेको होइन, हितोपदेश 23:7 भन्छ। फर्काउनुहोस् त एकजनाले। यस्तो सम्बन्धहरूदेखि चाहिँ तपाईँ धेरै डराउनुहोस्। हितोपदेश 23:7।
किनभने त्यो त्यस्तो किसिमको मानिस हो जसले त्यसको दाम उठाउने बारे सधैँ सोचिरहेको हुन्छ। त्यसले तँलाई खानुहोस् पिउनुहोस् भन्छ, तर त्यसको मन तँसित हुँदैन।
ओहो हो, बुझ्दै हुनुहुन्छ? त्यो मानिस यस्तो हो जो आफ्नो भोजनको मोल लगाइरहन्छ। तिमीलाई त भन्छ तिमी खाऊ, मस्त भई खाऊ, तर त्यसको मन तपाईँदेखिबाट चाहिँ धेरै टाढा हुन्छ। अब युवाहरूलाई यो मेरो टिप्स भयो, यो मेरो आजको वचन त होइन, तर तपाईँले कोही व्यक्तिसँग तपाईँको सम्बन्ध साइनो राख्दै हुनुहुन्छ भने सबैभन्दा फर्स्ट मानसिक रूपमा चाहिँ चेक गर्नै पर्छ। हामी फस्ने भनेको यतिमा हो, उसको मानसिकता कस्तो छ, उसको बानी व्यवहार कस्तो छ, त्यो व्यक्तिलाई तपाईँले लाइफमा चेक गर्नु सक्नु भएन भने यस्तै त्यो मान्छे तिम्रो त नजिक त हुन्छ, तर उसको मन चाहिँ तिमीबाट धेरै टाढा हुन्छ। यदि तपाईँले नरकको कास्टिङ झलक हेर्ने भने चाहिँ सम्बन्ध हो। यो नार्सिसिस्टिक पर्सनालिटी भन्छ, यो खराब मानसिकता बोकेको स्त्री होस् पुरुष होस्, तपाईँ त्यस्तो व्यक्तिसँग तपाईँको सम्बन्ध बस्यो भने त्यो व्यक्तिले तपाईँको जीवनलाई एकदमै धेरै कम भ्यालु दिन्छ। उसले फिल गर्छ म एकदमै रानी हो, म एकदमै राजा हो, कम भ्यालु दिने, तपाईँलाई मतलब नगर्ने। अनि त्यो व्यक्तिले फेरि तपाईँलाई एक प्रकारको यस्तो एडिक्ट पारिदिन्छ उसको मायामा, अनि दिनै तडपिनु पर्ने हुन्छ। नम्बर 2मा इमोसनल डिसअर्डर। यस्तो मान्छेहरूसँग नि तपाईँले सम्बन्धहरू नराख्नु जो चाहिँ भावनात्मक गडबड हुन्छ उमा। तपाईँले जतिसुकै माया दर्शाउनुहोस्, त्यो व्यक्तिले तपाईँको मायाको फिलै गर्दैन। तपाईँ चाहिँ तडपिनुहुन्छ, म यति धेरै उसलाई माया देखाउँछु, यति धेरै माया पोखाउँछु, र पनि उसले फिल नै गर्नु सक्दैन। किन भन्दा उसमा भावनात्मक खटबट बेचैनीपन छ। अनि एभ्री टाइम त्यो मान्छेको भाषा कस्तो हुन्छ, तपाईँलाई डर देखाउँछ, इमोसनल ब्ल्याकमेल गर्छ, ब्ल्याक म्याजिक जस्तो हुन्छ, मर्दिम सिद्धिदिम। अनि पुरुषले भन्छ तँलाई मार्दिम, दबाउनु खोज्ने। यस्तो खालको व्यक्तिहरूसँग नि तपाईँले सम्बन्ध नराख्नुहोस्। अनि अर्को माइन्ड डिस्टर्ब भन्ने हुन्छ, त्यो चाहिँ एकदमै धेरै माइन्डमा उसको एक प्रकारको डिस्टर्बपन, भावनात्मक डिस्टर्ब हुन्छ। यस्तो मान्छेसँग नि तपाईँले सम्बन्ध राख्नुभयो भने चाहिँ तपाईँसँगै त हुन्छ, तर उसको मन चाहिँ तपाईँदेखि धेरै टाढा भएको हुन्छ। अनि यो मायाले चाहिँ के गर्छ, तपाईँहरूलाई निको पार्छ। यस्तो व्यक्तिहरूसँग नि अलिकता हामी सजग हुनुपर्छ। यो चाहिँ तपाईँहरूलाई टिप्स भयो। नम्बर 3मा चाहिँ क्षमा दिने प्रेम। क्षमा दिने बानी नि तपाईँसँग छैन भने चाहिँ बारम्बार तडपिनुहुन्छ क्या है। किन भन्दा तपाईँले रिक्सलाई बोकेर हिँड्नुहुन्छ, अब क्षमै दिनु मन लाग्दैन, घमण्ड छ होइन, झुक्नु मनै लाग्दैन, त्योभन्दा म के खाऊँ, रिस उठ्छ। मैले लाइफमा एउटा कुरा मिस्टेक गरेँ, म एउटा स्त्रीसँग लभ परेको थियो, तपाईँहरूलाई सत्यको सत्य भन्नै पर्छ। जब म परिपक्व हुँदै गएँ त्यो स्त्रीलाई चाहिँ अब भनौँ न, अब डिसमिस भयो भनौँ। जब मैले चाल पायो कि मैले त्यो चाहिँ गल्ती नै गरेँ भनेर, अनि मैले ब्रेकअप भइसक्दैन उसँग क्षमा मागेको। जब मलाई यो प्रभुको प्रेमको बारेमा चाल पायो अनि मैले चाहिँ क्षमा मागेको।
यदि त्यो कुरा नै मेरो मस्तिष्कमा आइराखेको भए सायद बिरामी हुन सक्थ्यो होला, होइन? कस्तो क्षमा नमागेको हुन सक्थ्यो होला। हो, तपाईँहरू मेरो ब्रेनमा यस्तै कुराहरू छ। तपाईँले विगतमा गल्ती गर्नुभएको हो, तपाईँले त्यो व्यक्तिसँग क्षमा माग्नै सक्नु भएको छैन। यो कुराले नि तपाईँहरू मलाई चाहिँ बिमारपनको कुराहरू लिएर आउँछ, एक प्रकारको इरिटेसनहरू बढाइराखेको हुन्छ। यस गल्ती गर्नुभयो, मान्छे गल्ती मान्छेबाटै हुन्छ, तपाईँले नम्र भएर क्षमा माग्नुहोस्, सक्यो त। तपाईँ फेरि निको भएको चाल पाउनुहुन्छ, फेरि तपाईँ चाहिँ एक प्रकारको एनर्जेटिक भएको तपाईँले फिल गर्नुहुन्छ। यो नि मोस्ट इम्पोर्टेन्ट हो, क्षमा दिने हृदय के। अब हामीलाई चाहिँ बहादुरीपन चाहिँ कस्तो लाग्छ भने त्योसँग म किन झुक्ने र त्यसलाई किन क्षमा माग्ने र जस्तो हुन्छ, होइन? तर नम्र भएर क्षमा मागिदिनुहोस्, सरी है मैले यस्तो यस्तो गरेँ, अब दुनियाँ थरीको भन्नै पर्दैन, सरी मैले गल्ती गरेँ, होइन, ठिकै छ नि त अब भन्यो भने फेरि च्याटचुट्टै छोडिदिइहाल्नु, त्यो कुरा मनमै नल्याउनु। यस्तो कुराले नि तपाईँहरू मेरो मनलाई एकदमै धेरै डिस्टर्ब गर्छ। अनि एफिसीको किताब 4:32 भन्छ, आज सोच्नुहोस् तपाईँले आफ्नो बुवालाई क्षमा दिनु सक्नु भएको छैन, आफ्नो बच्चाहरूलाई अथवा आफ्नो चर्चको परिवारलाई आज निर्णय गर्नुहोस्, प्रभु म यो व्यक्तिहरूलाई क्षमा धेरै छाड्छु भनेर, मलाई त्यो हृदय दिनुहोस् भनेर। एफिसी 4:32।
जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्कोप्रति कोमल मनका र दयालु हौ।
जसरी ख्रीष्टले तिमीहरूलाई के गर्यो? क्षमा गर्नुभयो, त्यसरी नै एकअर्कालाई तिमीहरू पनि के गर? क्षमा गर। अनि कोमल र के हो रे? दयालु हौ। अनि येशूको क्षमा चाहिँ कस्तो हो भने फेरि लासमा पार्ने क्षमा हुँदैन येशूको क्षमा चाहिँ, होइन? एउटा वेश्या स्त्री लिएर आयो नि सदुकी फरिसीले, प्रभु हामीले यसलाई चाहिँ रङ्गी हात पक्रेर लिएर आएको। अब ध्यान दिएर सुन्नुहोस् है, यसलाई हामीले रङ्गी हात पक्रेर लिएर आएको। रङ्गी हात पक्रेर लिएर भए केटी मात्रै आउने, केटा चाहिँ खोइ, प्रश्न उठ्दैन बाइबल पढ्दा यस्तो कुराहरू। त्यो व्यक्तिहरूले भन्दैछ येशूलाई हेर्नु न कस्तो परीक्षा पार्न आँट्यो, प्रभु हामीले व्यभिचारमा यसलाई हामीले रङ्गी हात पक्रेर लिएर आएको, स्त्री चाहिँ आज पुरुष चाहिँ खोइ, दोस्याउने हृदय हेर्नुहोस् है अरूलाई। अब मोसाको व्यवस्था अनुसार त यसलाई ढुङ्गाले हानेर मार्ने छ, अब तपाईँ के भन्नुहुन्छ? येशूलाई प्रश्न उठाइदियो। येशूले पनि प्रश्न गर्नुभयो, यदि तिमीहरूमध्ये कोही चाहिँ यहाँ धर्मी छ, एकदमै पर्फेक्ट मान्छे छ भने चाहिँ यसलाई ढुङ्गाले हानेर मार्नु। येशूले जब तल भुइँमा हेरेर गर्नुभयो नि, सबै भागाभाग भयो। किन भन्दा तिनीहरू कोही पनि धर्मी थिएन, त्यो स्त्रीलाई व्यभिचार गर्ने तिनीहरू थियो। किन? यदि त्यो स्त्री व्यभिचारमा रङ्गे हात पक्रेको भए केटा खोइ त? तिनीहरूमा पनि त्यो व्यभिचारको माइन्डसेट थियो, व्यभिचारको सोच थियो। त्यो व्यक्तिहरूले नै त्यसरी येशूलाई परीक्षामा पार्नुभयो। अनि येशूले भन्नुभयो, तिमीहरूलाई केही गर्यो? तिमीलाई केही गर्यो? केही पनि गरेन, जाऊ, म पनि केही नि गर्दिनँ। तर एउटा कुरा चाहिँ येशूले भन्नुभयो, मिठो कुरा, अब पाप नगर। तपाईँले कतिजनालाई व्यक्तिलाई क्षमा दिनुहुन्छ, क्षमा दिँदै गर्ने क्रममा एउटा कुरा चाहिँ भन्नुहोस्, अब चाहिँ यो कुरा नदोहोऱ्याऊ है। सिम्पल कुरा येशूले भन्नुभयो, जाऊ अब पाप नगर। आज सोच्नुहोस् तपाईँले कतिजनाको चित्त दुखाउनु भएको छ भने, प्रभु आज मलाई त्यो हृदय दिनुहोस्। एकजना व्यक्ति हुनुहुन्छ, नाम त लिन्न म, त्यो व्यक्तिले मेरो यति खेदो खनिरहेछ अहिले नि स्टिल म त्यो व्यक्तिको हेल्थको लागि बाँच्चै प्रार्थना गरिरहेको छु, प्रभु त्यो व्यक्तिको हेल्थमा कहिल्यै प्रब्लम नहोस्, त्यसको बिजनेसमा कहिल्यै प्रब्लम नहोस्, त्यसले एभ्री टाइम मलाई खेदो खनिरहेछ। यो खेदो खनिराख्ने र नराम्रो विचार भएको मान्छेको मृत्यु नि राम्रो हुँदैन। ध्यान दिएर सुन्नुहोस्, दाउदलाई यति खेदो खन्यो उसकै छोराकोले, अब्सालोमले, त्यो व्यक्ति लास्टमा यस्तो डरलाग्दो भएर मर्नु पर्यो, शिर कपाल झुन्डेर मर्नु पर्यो। एकजना बाजे हुनुहुन्थ्यो, त्यो व्यक्तिको मुखबाट यस्तो शब्दहरू निस्किन्थ्यो, ऊभन्दा तलको मान्छेलाई के अलिक भनौँ न ऊभन्दा न्यून अवस्थालाई, तँ मरेको दिन त खसी काटेर खाने भन्थ्यो, तँ मरेको दिन त खसी काटेर ज्याम ज्याम नाच्ने हो भन्थ्यो क्या। के थाहा, उसलाई थाहा थिएन उसको मृत्यु त उसको भन्दा दर्दनाक भएर चाँडै मर्छ भनेर। अर्को खेदो खन्नेको मान्छे साँच्ची भन्यो एकदमै नराम्रो मृत्यु हुन्छ। यदि तपाईँले कसैको खेदो खन्दै हुनुहुन्छ भने आजबाट स्टप गरिदिनुहोस्, बरु आशिष बोल्न थाल्नुहोस्, प्रभु त्यो व्यक्तिको उन्नति होस्, त्यो व्यक्तिको हेल्थ राम्रो होस्, त्यो व्यक्तिको प्रगति होस्, त्यो व्यक्तिको घरमा कहिल्यै झगडा नहोस्, होइन, त्यो व्यक्तिको बिजनेस राम्रो भएर गएको होस्। आशिष बोल्न थाल्नुहोस्, आशिष आशिष बोलिदिनुहोस्, तपाईँ नि निको हुनुहुन्छ, त्यो नि निको हुन्छ। अनि येशूलाई पत्रुसले आएर भन्छ, प्रभु मेरो भाइले मैले 7 चोटि, अब इङ्ग्लिस बाइबलमा चाहिँ सिस्टर नै भनेको छ, नेपाली बाइबलमा चाहिँ भाइ मात्रै भनेको छ है, मेरो भाइले 7 चोटि गल्ती गरिसक्यो, मैले माफी दिइसकेँ, म हैरान भइसक्यो। मत्तीको किताब 18:21 मा। तर येशू भाटामा आएर येशूले के भन्नुहुन्छ भने, पत्रुस तिम्रो भाइलाई 7 चोटि होइन, 7 चोटि मात्रै होइन, 70 गुणा 7 चोटि क्षमा देऊ रे। कतिचोटि? 70 गुणा 7 चोटि। मल्टिप्लाई गर्न सक्नुहुन्छ कहिले? हिब्रूमा चाहिँ नम्बर अफ सेभेनले चाहिँ के भन्छ भने एकदमै कम्प्लिट, पूर्ण के मैले व्यक्तिलाई क्षमा दिएर नि म वाक्कै भइसक्यो, अब यहाँभन्दा म जानु सक्दिनँ होला, यहाँभन्दा माथि स्टेप छैन होला भन्ने सोचे पत्रुसले त, होइन? अब प्रभुले त, येशूले त के भनिदिनु भयो भने 7चोटि मात्रै होइन पत्रुस, 70 गुणा 7 चोटि सक्यो। जबसम्म यो पृथ्वीमा तिम्रो मृत्यु हुँदैन, जबसम्म तिमी दुई दाजुभाइ अगाडि बढिरहेको छ, यो पृथ्वीमा गल्ती त भइ नै राख्छ, भइ नै राख्छ, तर बारम्बार बारम्बार क्षमा दिइराख्नै पर्छ। आमेन। आज तपाईँ कतै परिवारमा त यस्तो खालको प्रेसर लिएर हिँड्नु भएको छैन, त्यो चाहिँ होइन, क्षमै दिनु नसक्ने हृदय, यो कुराले चाहिँ तपाईँहरू मलाई एकदमै धेरै बिमारपन बनाउँछ। कतिजनाले महसुस गर्नु भएको छ छैन, तपाईँहरू मलाई एकदमै धेरै बिमारपन बनाउँछ है। तपाईँले जब प्रेममा भुलिदिनुहुन्छ, क्षमा दिनुहुन्छ, फेरि तपाईँमा एक प्रकारको हिलिङ पावर, तपाईँमा चाहिँ एक प्रकारको चङ्गाइको तपाईँले चाहिँ महसुस गर्नुहुन्छ, होइन? अब यसुमा आउने मान्छेहरू किन निको भएको फिल गर्थ्यो भन्दाखेरिमा चाहिँ यसुमा चाहिँ एकदमै धेरै त्यो प्रेमको हृदय थियो क्या। अब घिनै लाग्दो 12 जना चेलालाई कसैले गन्दै नगनेकोलाई खुट्टा धोइदिएर, होइन, त्यस्तो महँगो वस्त्रले खुट्टा धोइदिएर पुसिदिनु भनेको त त्यो व्यक्तिहरूमा त यति धेरै त्यो इम्युनिटी सिस्टम बढ्यो होला नि, होइन? हामी जस्तोलाई यसुले यस्तो गरिदिनु भयो, हामी त चान्चुने मान्छे होइन भन्ने भयो क्या। अनि प्रेमले चाहिँ अर्को कुरा, मिठो कुरा के नि गर्छ भने तपाईँको स्टामिना पावर, तपाईँको चाहिँ रोगसँग लड्ने प्रतिरोधात्मक क्षमतालाई नि वृद्धि गराउँछ। अनि त्यही भएर चाहिँ बाइबलले भन्छ तिमीहरूले चाहिँ सधैँभर एकअर्कालाई प्रेम गर, तिमीहरूको आफ्नै तौल तरिकाले जस्तो होइन तर मैले गरे जस्तो। हामीले आफ्नै तरिकाले गरे जस्तो भयो भने त कोही बेला सुमन भाइले मलाई खिसिक्का पार्दै भने होइन भइहाल्छ नि, तर सुमन भाइले गल्ती गर्दैछ, मेरो बारेमा कुरा काट्दैछ र पनि त्यस्तोलाई नै प्रेमै गर भन्छ बाइबलले है। त्यो भएको कारणले गर्दा आज तपाईँहरूलाई म यही कुरा भन्न चाहन्छु, तपाईँ पनि चुक्नु भएको छ, म नि चुकेको छ होला। आज तपाईँले बाउलाई चित्त दुखाउनु भएको छ, तपाईँले आमालाई चित्त दुखाउनु भएको छ भने म्यासेज गरिदिनुहोस्, बरु डाइरेक्ट भन्नु सक्दैन नि, सरी है, क्षमा माग्नुहोस्, नम्र हुनुहोस्।